रूपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। स्थानीय सरकारले गर्ने र गरिरहेका कामका विषयमा हामी यस कार्यक्रममा कुरा गर्ने गर्दछौं। अहिले स्थानीय सरकारले नीति कार्यक्रम र बजेट ल्याइसकेको छ। यद्यपि केही पालिकाले ल्याउन अझै पनि बाँकी छ। स्थानीय सरकारले ल्याएका बजेट जनमैत्री छन् कि छैनन्, स्थानीय सरकारले के कुरालाई प्राथमिकता दिएका छन् र दिनुपर्छ, हामी यिनै कुरामा यस कार्यक्रममा बहस गर्ने गर्दछौं। यसको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ जिल्लाको बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख मिठाराम अधिकारी। मेरो साथ स्वागत छ कार्यक्रममा।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै पालिकाहरूले बजेट ल्याइसकेका छन्, केही केही पालिकाहरू अहिले पनि नीति कार्यक्रम बजेट आउन सकिरहेको अवस्था छैन। काठमाडौँ संघीय राजधानी भएको जिल्लाको एउटा नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ होइन? प्रमुख भइरहँदाखेरि यहाँको पालिकाले गरेका कामहरू त एकातर्फ होलान्, तर समग्रमा हेर्दाखेरि के देख्नु भएको छ? जनभावना अनुसार स्थानीय सरकारहरूले बजेट ल्याउन सकेका छन् कि छैनन्, यहाँको मूल्याङ्कन के छ?
होइन, मेरो बुढानीलकण्ठ नगरपालिकाको नीति कार्यक्रम अस्ति हामीले 9 गते पास गर्यौं।
हजुर।
हिजो 11 गते त हामीले बजेट पनि पास गरिसक्यौँ।
हजुर, होइन, मैले यहाँको कुरा त भने नि यहाँहरूले त गरिसक्नु भएको छ। समग्रमा हेर्दाखेरि के देख्नुहुन्छ, जनताको भावना अनुसार जे जनताले अपेक्षा गरेका थिए त्यो अनुसार अन्य पालिकाहरूले आउन सकेका थिए कि छैनन्, कसरी आउनु पर्थ्यो, के भइरहेछ, यहाँको सरसर्ती मूल्याङ्कन के छ भन्न खोजेको?
होइन, मेरो आफ्नो भनाइ चाहिँ के हो भनेर भन्दाखेरि अरूको मैले क्रिटिसाइज गर्ने पक्षमा म छैन।
हजुर।
मैले बोल्नुपर्ने मेरो आफ्नो नगरपालिकाको विषयमा मैले नागरिकहरूलाई सुविधाजनक बजेटहरू लिएर आएको छु र नागरिकहरूको विषयमा त्यस्तो अब हाम्रो यहाँ पनि करिब करिब दुईटा दल छ होइन, नेकपा एमाले, नेपाली काङ्ग्रेस छ।
हजुर,
तर बजेट लिएर आउँदाखेरि हाम्रो प्रतिपक्षी दल पनि सबै खुसी भएको छ। त्यस्तो छैन, हामीहरूको विषयमा विवाद छैन, हामीहरूको विकास निर्माणमै विवाद छैन। हामी दुवै दल मिलेर गइराखेका छौँ, दुवै दल मिलेर जुन विकास निर्माणका कामहरू गरिराखेका छौँ। अब त्यो स्थितिमा छ हाम्रो।
के कुरालाई प्राथमिकता दिनुभएको छ यो वर्ष?
होइन, यो वर्ष करिब करिब हामीले 1 नम्बरमा स्वास्थ्य राखेका छौँ, 2 नम्बरमा शिक्षा राखेका छौँ।
हजुर, शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिनुभएको छ।
हजुर, बढी प्राथमिकता शिक्षा र स्वास्थ्यलाई दिएका छौँ हामीहरूले।
होइन, यहाँहरूले यो राखिरहँदाखेरि किनभने संघीय राजधानी मैले अगाडि पनि जोडेँ होइन, धेरै कुराहरू संघको तर्फबाट पनि यी कुराहरू र निजी क्षेत्रले पनि शिक्षा स्वास्थ्य क्षेत्रमा लगानी गरिरहेको अवस्थामा फेरि स्थानीय सरकारले पनि यसैलाई प्राथमिकता दिएको छ। कतै यो उपलब्धि देखिन्छ भनेर योलाई राख्नु भएको हो कि?
यसरी उपलब्धि देखिन्छ भनेर होइन, पहिला त नागरिक बस्नु पर्यो नि, अनि नागरिकहरूले शिक्षा पाउनु पर्यो नि, अनि मात्र चेतना जाग्छ र अनि देशमा परिवर्तन ल्याउन सकिन्छ नि। अब बाँच्दै नबाँच्ने, चेतनै नजगाइकन त परिवर्तन असम्भव छ नि त। त्यसले गर्दाखेरि पनि बढी प्राथमिकता हामीले यो दुईटालाई दिएका छौँ क्या।
अहिले पनि काठमाडौँका धेरै विद्यालयहरूमा, सामुदायिक विद्यालयको कुरा गरेको मैले, सरकारी विद्यालयको कुरा गरेको होइन, अहिले पनि विद्यार्थी नभइरहेको यो कुराहरू पनि देखिन्छन् र भए पनि नतिजा एकदमै त्यति उपलब्धिमूलक होइन, चित्तबुद्धो नदेखिरहेको अवस्था छ।
हजुर,
सुधारको लागि के प्रयत्न गर्नुभएको छ? यहाँ त प्राथमिकता राख्नुभयो, के के राख्नु भएको छ त्यो भित्र?
यसरी एउटा कुरो के हुन्छ भन्दा चाहिँ बुढानीलकण्ठ नगरपालिकाभित्र अहिले हाम्रो कोठा नभएर विद्यार्थीहरू अहिलेको पटक भर्ना गर्न नसकेर उहाँहरू करिब करिब ठुलो समस्यामा हुनुभएको थियो र पछाडि हामीहरूले अब यो बुढानीलकण्ठ नगरपालिका जुन संस्थागत विद्यालय र सामुदायिक विद्यालयको बिचमा एउटा साझेदारी गरेका छौँ हामीहरूले।
हजुर।
संस्थागत जुन विद्यालयहरूले जुन हाम्रो सामुदायिक विद्यालय सहकार्य गर्ने काम गरे भएर करिब करिब बच्चाहरू अहिले कुनै पनि बच्चाहरू शिक्षाबाट वञ्चित नहोस् भन्ने विषयमा हामी छौँ र त्यो कार्यले हामीलाई धेरै सहयोग पनि पुगेको छ। र अर्को बुढानीलकण्ठले शिक्षामा हेर्ने हो भने त काली लाग्दो काम गरेको छ बुढानीलकण्ठ नगरपालिकाले। किन भनेर भन्दाखेरि अब तपाईँलाई एउटा रमाइलो शुक्रबार शिक्षा सँगसँगै उत्पादन भन्ने कुरा लिएर आएको छौँ हामीहरूले होइन।
हजुर,
अनि करिब करिब अहिले फेरि हाम्रो दृष्टिकोण जुन सामुदायिक विद्यालय र संस्थागत विद्यालयलाई हेर्ने विषयमा हाम्रो दृष्टिकोण फरक छैन। बुढानीलकण्ठ नगरपालिकाले तपाईँहरूलाई मैले भन्दाखेरि 41 जनाले जिपिए 4 लिएर आउनुभयो होइन।
हजुर।
तर 16 जना विद्यार्थी त यो बुढानीलकण्ठ नगरपालिकाभित्रको हुनुहुन्छ कि, अनि शिक्षामा कति फड्को मारेछ, कति परिवर्तन गरेछ भन्ने विषयमा त त्यही राम्रो होला नि, होइन र?
जस्तो यहाँले भन्नुभयो नि रमाइलो शुक्रबारका कुराहरू, हामीले फड्को मारेका कुराहरू यहाँले भन्नुभयो नि, के के हुन्छ सर त्यसमा?
रमाइलो शुक्रबार भने त्यो जुन स्कुलमा छ नि, जुन स्कुलमा रमाइलो शुक्रबारको दिनमा त्यो विद्यार्थीहरूको के हो, कुन दिन विद्यार्थीहरू नृत्य गर्नुहुन्छ, कुन दिन विद्यार्थीहरू खेल्नुहुन्छ, कुन शुक्रबार विद्यार्थीहरू उहाँहरू जुन गृहिणी भएर काम गर्नुहुन्छ क्या, त्यो किचेनका काम,
हजुर,
जस्तै बेकरीका काम होइन, कुकका कामहरू गर्नुहुन्छ, त्यो गर्छौँ हामी। अनि अर्को वास्तवमा अहिले मैले अघि यहाँलाई भने सामुदायिक विद्यालय र संस्थागत विद्यालयले GPA 4 ल्याउनेलाई विद्यार्थीलाई हामीहरूले संस्थागत विद्यालयको जुन विद्यार्थीलाई 25,000बाट पुरस्कृत गर्छौँ, एउटा कुरा त्यो।
हजुर।
अब सामुदायिक विद्यालयमा त जुन स्कुलले GPA 4 लिएर आउँछ त्यो स्कुललाई 5 लाख रुपियाँ दिने र विद्यार्थीलाई 1 लाख रुपियाँ दिने अहिले हाम्रो नीति कार्यक्रमै पास भएको छ।
यस्तै यो नतिजाको कुरा यहाँले गर्नुभयो नि, यो पहिला पनि थियो या अहिले नयाँ सुधार भइसकेपछि यो कुरा हो?
होइन, अहिले नयाँ सुधार भइसकेपछि हामीले नयाँ सुधारको कार्यक्रममा यसलाई लिएर आएको हो।
भन्नाले योभन्दा अगाडि यस्तो नतिजा थिएन त्यहाँ?
त्यो यस्तो थिएन सर। अहिले त्यो हजुरलाई अर्को एउटा कुरा भनौँ, फुड फर लाइफबाट छ नि प्रत्येक दिन 10,000 विद्यार्थीलाई खाजा खुवाउँछौँ हामी।
अब हजुर हजुर,
अनि यो त अब यो खाजाका कारणले गर्दाखेरि पनि हामीहरूको विद्यालयमा ठुलो चाप बढेको छ क्या।
तर यहाँले यो भनिराख्नु भएको छ, मैले यो क्षेत्रका अथवा काठमाडौँ आसपासका र काठमाडौँ भित्रकै पनि नगरपालिकाका प्रमुखहरूसँग कुरा गर्दाखेरि होइन, अझै भन्ने हो भने त्यहाँको विद्यालयको अवस्था हेर्ने हो भने अहिले पनि धेरै विद्यार्थीहरू सामुदायिक विद्यालयमा अध्ययन गर्ने, अर्का घरमा काम गरेर पढ्न आउने अथवा आमा बुबा काम गर्ने यो यस्तो किसिमको विद्यार्थीहरू पनि छन्। उहाँहरूको लागि केही थप केही त्यस्तो सुविधाको व्यवस्था गर्नुभएको छ यहाँले, यहाँ यसो अध्ययन गर्नुभएको छ अथवा?
यो अब यस्तो हो, अब त्यो विषयमा तपाईँले भनेको कुरा करिब करिब यो मिल्दोजुल्दो हुन्छ।
हजुर हजुर हजुर।
होइन, तर यो विषयमा के छ भन्दा चाहिँ उहाँहरूलाई शिक्षा दिने, खाजा दिने, अब त्यस्तै पर्यो भने हामीहरूले यो क्लोथ बैंक पनि स्थापना गरेका छौँ बुढानीलकण्ठ नगरपालिकामा।
हजुर।
त्यस्तै हो भने त्यस्ता विद्यार्थीहरूलाई लुगा, जुत्ता, मोजा सबै पनि हामी दिन्छौँ।
यी त भए शिक्षाका कुराहरू, शिक्षा बालबालिकाहरू शिक्षाबाट वञ्चित नहुन् र उहाँले सहज ढंगले शिक्षा आर्जन गरून् भन्ने र यहाँले गरेका प्रयासका कुराहरू भए होइन। त्यो बाहेक अन्य कुरा चाहिँ विकास निर्माणका कुराहरू हुन्छन्, सामाजिक समस्याका कुराहरू, अन्य समस्याहरू हुन्छन्, ती के के छन् यहाँका समस्याहरू?
होइन, त्यस्तो समस्या त थुप्रै हुन्छ नि सर।
हजुर।
तर समस्यालाई समाधान गर्ने उपाय हामीसँग छ क्या, अनि त्यो उपायले हामी समस्या समाधान गराउँछौँ।
हो, यिनै मैले सेयरिङ गर्न खोजेको, किनभने यहाँ त संघीय राजधानी भएको जिल्लाको नगरपालिकाको प्रमुख हुनुहुन्छ होइन, तर ग्रामीण क्षेत्रमा जहाँ सेवा सुविधा छैन, यहाँहरूका आवश्यकता र ग्रामीण क्षेत्रका भएका पालिकाको आवश्यकता त फरक छ नि अहिले पनि।
त्यो एकदमै त्यही त मैले अब यो कुरा सम्झाइदिनु हो, यसका लागि धेरै धेरै धन्यवाद पनि। अस्ति हामीले छ नि कर्णाली प्रदेशमा छ नि, एउटा त्यहाँका कर्णाली प्रदेशका नागरिकहरूको पनि जीवन स्तर शिक्षामा उठाउनुपर्छ भन्ने विषयमा अस्ति हामीले एउटा साझेदारी कार्यक्रम पनि सञ्चालन गरेका छौँ र हामी आफै गएर त्यो विभिन्न स्कुलमा होइन कपी, कलम, ब्याग होइन वितरण गरेका छौँ क्या।
हजुर, हजुर।
हो, त्यसले गर्दाखेरि त्यो कर्णालीका जनताहरू पनि हामी नेपाली आमाका सन्तानहरू उहाँहरू पनि एकदम यो नगर यो देशभित्र एकदम सक्षम बन्नुपर्छ भन्ने हाम्रो जुन हेराइ चाहिँ नि त्यो छ।
हजुर, यसै नीति कार्यक्रम र बजेटका कुराहरू छन् नि, हामी अहिले चाहिँ पालिकाहरू ल्याइरहेका छौँ, संघ सरकार ल्यायो, प्रदेश सरकार ल्यायो, स्थानीय सरकार पनि ल्यायो नि। ल्याउँदै गर्दाखेरि धेरै कुराहरू के छ भने सबैका कार्यक्रम एउटै किसिमका भए भन्ने किसिमको आरोप पनि लाग्दछ। मैले अगाडि जोडेँ नि, चाहिँ काठमाडौँमा भएका अथवा सुगममा भएका पालिकाहरूको स्तर र ग्रामीण क्षेत्रका पालिकाको स्तर त अलिक फरक छ नि, आवश्यकता नै फरक छन् होइन। त्यो भावनाले बजेट एउटै एउटै किसिमको आउँछ। कतै हामीले त्यो बजेट निर्माण प्रक्रियामा जसरी अगाडि बढ्नु पर्थ्यो त्यसमा अलिकता चेतनाको अभाव अथवा भनौँ या चाहिँ त्यो प्रक्रियाको अलि कमी देख्नुहुन्छ यहाँले ज्ञानको?
अनि यस्तो पनि गर्नुभयो, यस्तो पनि हो। अब सरकार, अब सरहरू त्यहाँ रेडियो नेपाल चलाएर बस्नु भएको छ होइन।
हजुर
यो विषयमा एउटा मेरो आफ्नो सोच चाहिँ नि सरलाई, मेरो आफ्नो व्यक्तिगत सोच चाहिँ के राखेँ भन्दा चाहिँ यो बजेट निर्माण गर्ने बेलामा स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार तिनटै बसेर यो छलफल गर्नुपर्ने वातावरण हुन्छ कि एउटै बजेट देख्नुभयो हाम्रो नगरपालिकाको त एउटा बजेट एक ठाउँमा परेपछि त्यस्तो दोहोरिँदैन।
हजुर हजुर,
अहिले सङ्घ र प्रदेशको बजेट हेर्नु त एउटै बजेट तीन ठाउँमा छ क्या। त्यो गर्नु भने त्यो नबुझ्नुको कारण हो नि होइन र? हो त्यस्ता छन् होइन।
छलफल हुनुपर्छ भन्नु खोज्नुभयो यहाँले।
मैले चाहिँ नि बजेट आउनु केही दिन अगाडि यो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनवटा बसेर बजेट कसरी ल्याउने भन्ने विषयमा आगामी दिनमा यसको छलफल हुनुपर्छ भन्ने विषयमा चाहिँ मेरो आफ्नो मेरो व्यक्तिगत सोच चाहिँ नि यो हो भनेर भने नि हजुरलाई।
हजुर, सम्भावनाका कुराहरू छन् नि, बुढानीलकण्ठमा त्यस्ता सम्भावना बोकेका स्थलहरू ठाउँहरू हुन्छन् नि, के के छन्?
हजुर
जस्तै पर्यटकीय हिसाबले होला, धार्मिक हिसाबले होला होइन, विभिन्न किसिमका छन् नि, त्यो के कस्ता ठाउँहरू छन् त्यहाँ?
हजुर, यहाँ सुन्नु न, एउटा कुरा के छ भने पशुपति क्षेत्र पछाडि दोस्रो धार्मिक स्थलको कुन हो भनेर भन्दा बुढानीलकण्ठ नगर, भगवान विष्णु भगवान, यहाँहरूलाई थाहा छ।
हजुर
जो मान्छे पशुपतिमा दर्शन गर्न हाम्रो छिमेकी राष्ट्रबाट आउनुहुन्छ त्यो मान्छे बुढानीलकण्ठ दर्शन नगरिकन फर्किनुहुन्न। त्यो एउटा धार्मिक पक्ष यहाँ छ। फेरि यहाँको धार्मिक पक्ष भने कस्तो छ भनेर भन्दाखेरि सबैको धर्मलाई समेटेर अगाडि बढिराखेको छ बुढानीलकण्ठ नगरपालिकामा। अब भनौँ न, अब अहिले नेपाली भाषा का जुन साथीहरू होइन, हिन्दू धर्मावलम्बीहरू, बुद्ध धर्मावलम्बीहरू यहाँ गुम्बा हेर्नुहुन्छ भने करिब करिब यहाँ 7-8 वटा गुम्बा छ हाम्रो। फेरि त्यो सानोतिनो गुम्बा होइन, चर्चित चर्चित गुम्बाहरू छ यहाँ होइन, त्यो छ।
हजुर
अर्को गौरवको कुरा गर्नेको विषयमा हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्ज नै हाम्रो वास्तवमा पर्यटक क्षेत्र हो क्या। त्यहाँ हाइकिङ गर्ने मान्छेहरू त कति हुन्छ हुन्छ अहिले पर्यटकहरू, तर वास्तवमा बाह्य पर्यटक भन्दा नि स्थानीय पर्यटक पर्याप्त मात्रामा छ क्या अहिले। त्यहाँ गाडी राख्ने, मोटरसाइकल राख्ने ठाउँ हुँदैन बिदाको दिन त। त्यस्तो हो, त्यो मात्र होइन। फेरि अब हामीहरूको धार्मिक विषयमा अब अहिले हेर्ने हो भने जुन अलिकति यहाँको एउटा समस्या भने चाहिँ नि खानेपानीको अलिकति समस्या छ। यही क्षेत्रमा पर्याप्त मात्रामा मूलहरू छ, तर वास्तवमा के छ भन्दा यहाँको मूलले करिब करिब महानगरपालिकाका धेरै नागरिकहरूलाई खानेपानीको सुविधा पुऱ्याएको छ।
हजुर, तर सम्भावना छ होइन, यहाँले भन्नुभयो होइन, ती सम्भावनालाई सहज बनाउनको लागि अगाडि बढाउन चाहिँ मन्दिरका कुरा गर्नुभयो, नागार्जुनका कुरा गर्नुभयो होइन, शिवपुरीका कुरा शिवपुरीका कुरा गर्नुभयो होइन, अनि हजुर, अनि विभिन्न गुम्बाका कुरा गर्नुभयो होइन, ती त छन् होइन, स्थलहरू छन्।
शिवपुरी राष्ट्रिय नागार्जुन होइन सर, शिवपुरी राष्ट्रिय निकुञ्ज।
स्थल भएर मात्र हुन त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन। जाँदै गर्दाखेरि पार्किङको समस्या हुन्छ, कहीँ बाटोको समस्या हुनुहुन्छ, त्यसलाई अझ किनभने राजधानीको एकदमै नजिक भएको त्यो स्थल भइरहँदाखेरि त्यहाँ चाहिँ पर्यटकहरूलाई आकर्षण गर्नको लागि, त्यहाँ गएर बस्नको लागि, खानको लागि, रमाइलो गर्नको लागि, यसको लागि त पालिकाले व्यवस्थापन गर्नुपर्ने होला नि। वैसे पार्किङकै समस्या होला। अझै भन्ने हो भने अहिले मन्दिरहरूमा के छ भने यो फूल प्रसाद बेच्नेको नाममा, पार्किङको नाममा अलिकता यात्रुहरूलाई, धार्मिक व्यक्तिहरूलाई समस्या भइरहेका कुराहरू छन्। यतातर्फ नगरपालिकाले हेरेको छ कि छैन?
अनि त्यो विषयमा फुल प्रसाद बेच्ने विषयमा पनि हामीले एउटा व्यवस्थित तरिकाबाट सञ्चालन गर्नुपर्छ भन्ने विषयमा हामीहरू लागि परेका छौँ र भइराखेका पनि छ। वास्तवमा अहिले हजुर यहाँ बुढानीलकण्ठ नगर बुढा विष्णु भगवानको दर्शन गर्न आउँदाखेरि बाटोमा लथालिङ्ग त्यस्तो फुल प्रसादहरू बेचिँदैन, यहाँ व्यवस्थित तरिकाबाट बेचिराखेको छ। तपाईँहरूले देख्नु भएको छ, त्यहाँ आफू आफूले पसल कवलहरूमा राखेर बेचिरहनु भएको छ। त्यस्तो समस्या केही बुढानीलकण्ठमा छैन। एउटा त्यो भयो। अर्को पार्किङको विषयमा हामीहरूले यहाँ ट्राफिक प्रहरीलाई राम्रोसँग सञ्चालन गरेका छौँ, त्यसको पनि त्यस्तो व्यवस्था छैन। अब एउटै कुरा चाहिँ के हुन्छ भन्दा चाहिँ यो हरिबोधनी एकादशी र हरिशन्य एकादशीमा चाहिँ नि अलिकति भिड हुन्छ। हरिबोधनी एकादशीमा त यहाँ थामी नसक्नु नै हुन्छ होइन। त्यो विषयमा नि त्यसलाई कसरी गराउने भन्ने विषयमा यहाँको यातायात व्यवसायी, यहाँको प्रहरी, यहाँको जनपथ प्रहरी, ट्राफिक प्रहरीहरूसँग बसेर हामीले त्यसलाई पनि सहज रूपमा लिएका छौँ। र फेरि बुढानीलकण्ठ नगरपालिकामा त्यो हरिशन्य एकादशीको दिन हामीहरूले कसैसँग एक रुपियाँ पैसा लिँदैनौँ, फ्री, सबै बुढानीलकण्ठ नगरपालिकाले सबै फ्री गर्छ।
हजुर। अब अर्को कुरो, त्यो नगरपालिकाभित्र बसाइ सराई गरेर आउनेहरूको पनि एकदम तीव्र गति छ होइन, गति बढिरहेको छ। कतै त्यहाँको स्थानीय परम्परा, धर्म, संस्कृति लोप हुने हो कि भन्ने चिन्ता पनि छ। त्यसलाई पनि त व्यवस्थापन गर्नुपर्ने होला। नीति कार्यक्रमहरूमा यी कुराहरू पनि केही छन् कि?
होइन, त्यो नीति कार्यक्रममा हामीले ती सबै कुराहरू लेखेका छौँ।
हजुर।
त्यो लेखेको विषयमा पनि हजुरले भने जस्तै यहाँ एउटा कुरो के हुन्छ भने यो त गर्व गर्ने क्षेत्र हो, यो गौरवको क्षेत्र हो यो। किन भन्नुहोस् न, पूर्व राष्ट्रपति यही बुढानीलकण्ठ नगरपालिका, पूर्व प्रधानमन्त्री यही बुढानीलकण्ठ नगरपालिका, अनि सेना प्रमुख यही बुढानीलकण्ठ नगरपालिका, अनि त्यसपछि सिडिओ सरहरू यही बुढानीलकण्ठ नगरपालिका, अख्तियारका आयुक्तहरू, पूर्व आयुक्त रिटायरवाला आयुक्तहरू यही बुढानीलकण्ठ नगरपालिका, अनि त्यो प्रहरी जवानका आइजीहरू यही बुढानीलकण्ठ नगरपालिका। यो त ठुलो गौरवको क्षेत्र हो। फेरि त्यो मात्र हो र साहित्यिकहरू पनि त्यत्तिकै छन् यो बुढानीलकण्ठ नगरपालिकामा।
हजुर, मैले भन्नु खोजेँ हजुर, तिनीहरूलाई त यो त भइहाल्यो होइन, मैले त्यहाँको स्थानीय कला संस्कृतिका कुरा भने नि, त्यसलाई जगाउनको लागि के प्रयत्न गर्नु भएको छ भन्नु खोजेँ।
यहाँ सुन्नु न, हामीहरूले अहिले अब अलिअलि विवादित चाहिँ भएको छ बुढानीलकण्ठ क्षेत्र विकास को समिति होइन।
हजुर।
बुढानीलकण्ठ क्षेत्र विकास समितिले सबै मन्दिरहरूको उसले समेटेर काम गर्ने विषयमा हामीले कार्यविधि ऐन सबै पास गरेका छौँ क्या यहाँबाट। अनि हामी सबै मन्दिरका संरक्षण गर्छौँ, एउटा मात्र मन्दिर होइन। यहाँ हेर्ने हो भने देवालयहरू मन्दिरहरू धेरै छ। त्यसले गर्दाखेरि पनि हामीहरूले त्यो क्षेत्र विकास समिति, बुढानीलकण्ठ क्षेत्र विकास समिति बनाएका छौँ। उनीहरूले हेर्ने विषयमा छ। र क्षेत्र विकास पूजा व्यवस्थापन समिति र क्षेत्र विकास समिति बीचमा अलिकति द्वन्द्व भएको कारणले गर्दाखेरि यसलाई कसरी मिलाउने भन्ने विषयमा हामी तयार छौँ।
त्यति मात्र नभएर त्यहाँ विभिन्न जात जाति धर्मका व्यक्तिहरू छन् होइन, र यसका साथै पछाडि परेका, पछाडि पारिएका सीमान्तकृत वर्गहरू पनि छन्। उहाँलाई पनि विकासको मूल प्रवाहमा ल्याउनु पर्ने हुन्छ, उहाँहरूको पनि उत्थान गर्नुपर्ने हुन्छ। उहाँहरूको लागि के कार्यक्रम सञ्चालन गर्नुभएको छ?
यहाँ सुन्नु न, अब यहाँले भन्दाखेरि त्यो पिछडिएको वर्गका लागि यहाँ सुन्नुहुन्छ, यसलाई समेट्नु पर्ने भने संस्कृतिबाट हो।
हजुर।
त्यो संस्कृति विषयमा यहाँका जुन त्यो यहाँले भने जस्तो त्यो नागरिकहरूको विषयमा हामीहरूले यहाँ बुढानीलकण्ठ नगरपालिकाले धर्म संस्कृति जोगाउनुपर्छ भन्ने विषयमा करिब करिब उहाँको समूहलाई हामीहरूले उहाँले चाहेको बाजा, कपडा, जुत्ता सबै दिएर अगाडि बढाएका छौँ। तब न धर्म संस्कृति जोगिन्छ, नत्र भने उहाँहरूलाई गर्नुहोस् भनेर धर्म संस्कृति जोगिँदैन नि। उहाँसँग बाजा किन्ने पैसै हुँदैन बिचरा, जुत्ता ड्रेस किन्ने पैसै हुँदैन। अहिले तपाईँहरूले अस्ति वास्तवमा हाम्रो प्रजातन्त्र दिवसको दिन देख्नुभयो, त्यहाँ हाम्रा झाँकीहरूले करिब करिब सैनिक मञ्च अगाडि राम्रो प्रदर्शनी गर्नुभएको थियो। हो, त्यस्ता संस्कृति जोगाउनका लागि यहाँ यो बुढानीलकण्ठ नगरपालिकामा मात्र होइन, अन्य कार्यक्रममा पनि अब हामी परिचालन गर्ने विषयमा छौँ। र बुढानीलकण्ठ नगरपालिकाले धर्म संस्कृतिको विषयमा यसरी लागेको छ भन्ने विषयमा अगाडि बढाउन खोजिराखेका छौँ हामीहरूले।
हामीले युवाहरूलाई अथवा त्यस्ता व्यक्तिहरूलाई उत्पादनसँग जोडिने कुराको प्रसङ्ग गर्न खोजेको, यहाँ उल्लेख गर्न खोजेको
होइन। ल, राम्रो राम्रो कुरो उठाइदिनु, मैले बिर्सेँ। अहिले शिक्षाले नै यो युवाहरूलाई रोजगार दिनुपर्छ भन्ने विषयमा हामी वर्षको एकपटक वृत्त मेला सञ्चालन गर्छौँ यो बुढानीलकण्ठ नगरपालिकामा। यहाँ करिब करिब अस्ति नै हेर्ने हो भने 20,000 विद्यार्थीले भाग लिनुभयो, दसौँ हजार अभिभावकहरूले भाग लिनु भएको छ। त्यो एकदम ठुलो राम्रो कार्यक्रम भएको छ।
हजुर।
अब यो बुढानीलकण्ठमा हेर्ने हो भने वैज्ञानिकहरू नै उत्पादन गर्ने ठाउँ पनि भइसकेको छ। त्यसले गर्दा त्यो जुन वृत्त मेलामा देखियो क्या, कसैले प्लेन बनाउनु भएको छ, कसैले हेलिकप्टर बनाउनु भएको छ, होइन, कसैले गन बनाउनु भएको छ, कसैले बम बनाउनु भएको छ, कसैले अब बस्तीलाई कसरी सुधारीकरण गर्ने भन्ने विषयमा त्यस्ता धेरै कार्यक्रमहरू छ कि।
हजुर।
त्यसले गर्दाखेरि पनि हामी जब नागरिकहरू समृद्ध बन्छ तब मात्र बुढानीलकण्ठ समृद्ध बन्छ भन्ने विषयमा हाम्रो सोच चाहिँ त्यतातिर छ।
हजुर। मेयर साहब, अन्त्यमा अब सबै पालिकासँग सम्पन्नताका कुराहरू जोडिएर आइरहँदाखेरि त्यहाँ केही समस्याका कुराहरू पनि हुन्छन्। यहाँलाई पनि केही भइदियो भने नगरपालिका अझ यसको समृद्धिमा अझ टेवा पुग्थ्यो भन्ने किसिमको केही त्यस्तो छ अथवा केही भइदियो भने अझ राम्रो हुन्थ्यो यहाँलाई, केही त्यस्तो भनाइ छ?
होइन, यो एउटा म नागरिकहरूसँग मैले दुईटा कुराको ठुलो जोड दिएको छु, होइन।
हजुर।
एउटा अर्ग्यानिक खानाका लागि कौशी खेती, अर्को यो डुबान मुक्त बनाउनका, उपत्यकालाई डुबान मुक्त बनाउनका लागि सम्पूर्ण नेपाली नागरिकले आफ्नो घरभित्र वाटर हार्भेस्टिङ रिचार्ज गर्नुपर्छ भन्ने विषयमा सबैसँग मैले उहाँसँग 10 औँला छोडी बिन्ती गरेको छु क्या।
हजुर।
किनकि पानी आउने डुबान हुने र पानी खानालाई नपाउने भएपछि यसको विकल्प भने त वाटर हार्भेस्टिङ नै हो नि त, वाटर रिचार्ज नै हो नि त, होइन। अनि अहिले यो वास्तवमा क्यान्सरको रोग कम लगाउनका लागि अहिले गर्ने भने जमिन पो सकियो हो, तर हाम्रो जमिनमा बनेका घरहरूको माथि छत त खाली छ नि, हो। त्यसले गर्दाखेरि पनि यो कौशी खेतीका लागि हामीहरूले धेरै करिब धेरै धेरै नागरिकहरूलाई तालिम दिएका छौँ। उहाँहरू अहिले सक्रिय रूपमा लाग्नु भएको छ। धेरैले त करिब करिब कौशी खेतीको तालिम लिएर उत्पादन आफ्नो परिवारलाई दैनिक उपभोग गर्ने तरकारीहरू तिनै उत्पादन गर्न थालिसक्नु भएको छ।
हजुर, हुन्छ मेयर साहब, हामीलाई समय दिनु यहाँलाई धन्यवाद।
ल, यहाँ यो हाम्रो रेडियो नेपाललाई पनि धेरै धेरै धन्यवाद। मेरो जुन अन्तर्वार्ता यहाँहरूबाट लिइदिनु भयो यसका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँ जिल्लाको बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख मिठाराम अधिकारी। आदरणीय श्रोता, अनौपचारिक श्रमिकको पहिचान र संरक्षणका लागि स्थानीय सरकारले अभिलेख राख्ने र सोही अनुरूप कार्यक्रम बनाउने कानूनी अधिकार भए पनि व्यवस्था गरिएका बेला बुढानीलकण्ठ नगरपालिकाले भने सूचीकृत गर्दै सो कुरालाई अगाडि बढाउने प्रयास गर्दैछ। यसका लागि श्रम डेस्क नै उसले स्थापना पनि गरेको छ। अब सुनौ यसै विषयमा केन्द्रित रहेर सहकर्मी मनुका कुँवरले तयार पारेको एक रिपोर्ट।
नेपालका ठूला शहरहरूको शहरीकरण बढ़ेसँगै घरेलु श्रमिकको माग बढ़दै गएको छ। माग संख्या बढ़े पनि सरकारसँग यकिन तथ्याङ्क भने छैन। अनौपचारिक क्षेत्रका अन्य श्रमिकसँगै घरेलु श्रमिकको समेत पहिचान र संरक्षणका लागि बुढानीलकण्ठ नगरपालिकाले सूचीकरण अभियान शुरू गर्यो। 2078 सालमा श्रम समन्वय समिति मार्फत सञ्चालन हुने गरी श्रम डेस्क स्थापना गर्दै शुरू गरिएको सूचीकरणमा हालसम्म 32 विधाका 1931 जना श्रमिक सूचीकृत भएका छन्, जसमा घरेलु श्रमिक 156 जना रहेका छन्। नगरपालिकाका उपप्रमुख एवं श्रम समन्वय समितिका प्रमुख अनिता लामा।
को व्यक्ति कसको घरमा कहिलेदेखि काम गरिरहेको छ, तिनको घरको मालिकको नम्बर, नाम, ठेगाना, तिनी कहाँबाट आएर काम गर्न बसेका हुन्, तिनको एउटा पहिचान र परिचय खुलेर पञ्जीकरण भएपछि संरक्षण प्रदान गर्न र यसले तथ्याङ्क पनि दिन्छ। सो हेरचाह र उसको आफ्नो अधिकार संरक्षणको कुरालाई पनि यसले एडभोकेसी गर्छ र सामाजिक स्तरीकरणको कुरामा जरुरत पर्यो भने सहजीकरण गरिदिने र आफूले सकेको विषयमा कानुनी ढंगबाट सामाजिक परिस्थितिबाट पनि उसको पक्षमा लडिदिने कुराहरू पनि सहजताका साथ गर्न सकिन्छ। घरेलु श्रमिकको रूपमा काम गर्ने मान्छेले इज्जतका साथ आफ्नो कामप्रति सम्मान भावले काम गर्न सकोस् र घरको मालिकले जसले त्यो रोजगार दिएको तिनले पनि त्यो घरमा काम गर्न बसेको, आफूलाई सहयोग गर्न बसेको, आफूलाई सेवा गर्न बसेको व्यक्तिप्रति न्यायोचित सम्बन्ध र न्यायोचित काम र सेवा संरक्षण प्रदान गरून् भन्ने ढंगले हामीले यसरी पञ्जीकरण गर्न सुरु गरेका हौं।
सूचीकृत भएका घरेलु श्रमिकको श्रम डेस्कले कागजात बनाउन सहयोग गर्ने र निशुल्क श्रमिक कार्ड बनाइदिने व्यवस्था पनि गरेको छ। श्रम डेस्क सहजकर्ता कविता पुरी।
घरेलु श्रमिकहरूमा अरूको घरमा काम गर्न जाने, बिहान बेलुका खाना पकाउन जाने, भाँडा धुन जाने, लुगा धुन जाने, सुत्केरी स्याहार्न जाने, तेल लाउन जाने, बच्चा हेर्न जाने त्यो श्रमिकहरू हुनुहुन्छ। हामीसँग 156 जना चाहिँ त्यो खालको श्रमिक हुनुहुन्छ भने जो गृह श्रमिक हुनुहुन्छ 18 जना, उहाँहरू चाहिँ घरमै बसेर माला बनाउने, पोते बनाउने, त्यस्ता त्यस्ता हातबाट बनाउने सामग्रीहरू बनाउने र बेच्ने त्यस्तो खालको चाहिँ गरिराख्नु भएको श्रमिकहरू हुनुहुन्छ। हामीले छोडिराखेको, याद नगरेको श्रमिकहरू चाहिँ हामीसँग जोडिनु भएको छ भन्ने खालको चाहिँ हामीले अनुभव गरिराखेका छौँ।
नगरपालिकाले आफ्नो पालिकामा अस्थायी बसोबास गर्ने घरेलु श्रमिकलाई निशुल्क सूचीकृत गर्ने गरेको छ। सूचीकृत श्रमिकको श्रम समस्या पर्दा निशुल्क नै कानूनी सेवा समेत दिने उपप्रमुख लामा बताउनुहुन्छ।
चाहे ज्याला नदिएको होस्, चाहे मालिकले अन्य ढंगको शोषण दमन गरेको होस्, यी विविध खालका जे विषयमा भए पनि उनको मुद्दा आयो भने हामी न्यायिक समितिले फिरात पत्र निशुल्क लेखिदिन्छौँ, प्रत्युत्तर पत्र निशुल्क गरिदिन्छौँ, उहाँहरूको सबै विषय निशुल्क गर्छौँ। श्रम समन्वय समितिमा पनि कहिलेकाहीँ न्यायिक समितिमा नलेखिकन पनि छलफल गरेर विवादको निरूपण गर्ने गरेका छौँ। जसले रोजगार दिइरहेको उहाँहरूलाई बसेर सहजीकरण गरेर समन्वय गरेर मेलमिलाप गराएर पठाएको घटना छ। तर योभन्दा बढी अति जटिल ढंगले अहिलेसम्म घरेलु श्रमिकको हकमा नगरपालिकामा मुद्दा मामिला उजुरीहरू चाहिँ आएको छैन।
4 वर्षदेखि पारिश्रमिक नपाएका घरेलु श्रमिक एकजना पुरूषले सूचीकरण भएकै कारण पूरा पारिश्रमिक पाएको र सोही ठाउँमै निर्धक्क भएर काम गरिरहेको अनुभव पनि छ श्रम डेस्कसँग। प्राय आफ्नो परिचय बाहिर ल्याउन नचाहने घरेलु श्रमिक र उजुरीकर्ताको गोपनीयतालाई ध्यानमा राखी समस्या समाधान गर्ने गरिएको छ। श्रम डेस्क सहजकर्ता पुरी।
घरेलु श्रमिकको रूपमा काम गरिराख्दाखेरि कुनै हिंसा होला, त्यहाँनिर स्यालेरी नपाउने भन्ने कुराहरू होला, अथवा बेलामा तलब नदिने, ढिला सुस्ती गर्ने, अथवा त्यही घरहरूबाट पनि कति कुराहरूमा चाहिँ हिंसामा पर्नुभयो भने हाम्रो न्यायिक समिति छ नगरपालिकामा, त्यो न्यायिक समितिमा आउँदाखेरि चाहिँ उहाँहरूको निशुल्क मुद्दा लड्ने भन्ने कुरा छ कि पैसा लिनुहुन्न नगरपालिकाबाट। र उहाँहरूलाई शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा चाहिँ कति कुराहरूमा चाहिँ यो श्रमिक पञ्जीकृत भएर कार्ड लिनु भएको श्रमिकहरूलाई चाहिँ निशुल्क गराउने भन्ने कुराहरू पनि छ उहाँहरूको अवस्था हेरेर।
यस नगरपालिकाले श्रम डेस्क स्थापना भएपछि अनौपचारिक क्षेत्रका श्रमिकलाई लक्षित गरी बजेट विनियोजन गर्दै विभिन्न कार्यक्रमहरू पनि गर्ने गरेको छ। घरेलु श्रमिकको सशक्तिकरणका लागि सिप तथा आयमूलक कार्यक्रम गर्ने, स्वास्थ्य सचेतनाका कार्यक्रममा जोड्ने र औषधि उपचार निशुल्क गराउने समेत गरेको छ। सूचीकरणले घरेलु श्रमिकमा आत्मबल पनि बढ़ाएको छ। रामेछाप घर भई हाल बुढानीलकण्ठ नगरपालिका बस्नुहुने घरेलु श्रमिक अस्मिता खत्री।
पञ्जीकरण हाम्रो भइसकेपछि के हुने रहेछ भन्दा चाहिँ जस्तै हाम्रो अब सरकारी कर्मचारी हुनुभयो, स्कुल भयो, बोर्डिङहरू भयो, खराब साउनी पर्यो भने त त्यो छुट्टै कुरा, असल साउनी पर्यो भने चाहिँ अरूलाई नदिएर पनि सुटुक्क बिदा चाहिँ दिने रहेछ सार्वजनिकमा। कतिले त घरेलु श्रमिक यो सानो कुरा हो, कत्रो कत्रो कर्मचारीहरूको त लफडा पर्छ आ भने जस्तो नै गरिदिनुहुन्छ, अनि कोही चाहिँ बिस्तारै गरौँला भने जस्तो गर्नुहुन्छ। हेर्ने दृष्टि कति धेरै डिफ्रेन्ट हुन्छ। त्यहाँ त बनाइदिएको रहेछ नगरपालिकाले, अनि त्यो भित्र म पनि रहेछु, मेरो पनि बनिसकेछ भन्दाखेरि त अब त्यो त धेरै नै फरक परिहाल्छ नि। ज्यानै तलमाथि भएको अवस्था होस्, अब काम गर्ने ठाउँमा होस्, यताउता भोलि अब थियो भनेर बनाइदिने नगरपालिकाले खासै देखाउनको लागि मात्र गरेको त होइन होला जस्तै लाग्छ मलाई चाहिँ।
घरेलु श्रमिकको तथ्याङ्क संकलनले श्रम ऐन 2074 लाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने बाटो खुलेको कतिपय सरोकारवालाहरू बताउँछन्।
घरेलु श्रमिकको सामाजिक न्यायका सवालमा समेत काम गर्ने संस्था युवालयका कार्यकारी निर्देशक सञ्जीव अधिकारी कानूनी र संस्थागत संरक्षण पाउन सूचीकरणले सघाउने बताउनुहुन्छ।
घरेलु श्रमिकहरूको सूचीकरणको प्रयास जुन थालनी गर्नुभएको छ, यो एकदमै अग्रगामी कदमको रूपमा हामीले युवालयले लिएको छ र यसलाई स्वागत गर्न पनि हामी चाहन्छौं। श्रमिकहरूलाई सामाजिक न्याय, उहाँहरूको मानवाधिकार र श्रम अधिकारमा पनि यसले सशक्त बनाउने एउटा अवसरको रूपमा चाहिँ लिन सकिन्छ। सूचीकरणले वास्तवमा घरेलु श्रमिकहरूको वास्तविक संख्या, उहाँहरूको अवस्था र उहाँहरूको आवश्यकतालाई अभिलेख राख्न पनि यसले मद्दत गर्छ। दोस्रो कुरा, उहाँहरूको सेवा पहुँचमा पनि यसले अभिवृद्धि गर्छ। उहाँहरूको सामाजिक सुरक्षाको कुरा, स्वास्थ्य सेवाका कुरा, बीमा, विभिन्न उहाँहरूलाई सिपमूलक तालिम, प्रशिक्षण जस्ता कुराहरूमा पनि यसले पहुँच पुर्याउन मद्दत गर्दछ। त्यस्तै गरेर अर्को महत्वपूर्ण कुरा के हो त भन्दाखेरि उहाँहरूलाई शोषणबाट जोगिने कुरा पनि रहन्छ। कानूनी र संस्थागत रूपमा नि संरक्षण पाउन मद्दत पुग्दछ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले घरेलु श्रमिकको अभिलेख राख्ने अधिकार स्थानीय तहलाई दिए पनि अन्य पालिकाले सूचीकरण गर्न सकेका छैनन्। यद्यपि भीमफेदी गाउँपालिका मकवानपुरले गरेको सूचीकरणमा भूगोल अनुसार घरेलु श्रमिक छैनन्। बढ़दो शहरीकरणले घरेलु श्रमिकको आवश्यकता बढ़ाए पनि पहिचान र संरक्षण दिन स्थानीय तह चुकिरहेको बेला पंजीकरण अभियानले स्थानीय सरकार भएको महसुस गराउन सकेकोमा श्रम डेस्क सहजकर्ता कविता पुरी खुशी हुनुहुन्छ। मर्यादित काम र श्रमको सम्मानमा संघीय राजधानीकै एक मात्र नगरपालिकाको यो कामको अनुभव सुनाउँदै सहजकर्ता पुरी।
मैले व्यक्तिगत रूपमा उहाँहरूसँग प्रत्यक्ष रूपमा भेटेर अनि उहाँहरूको फर्म भरेर यहाँ ल्याएर पछि कार्यक्रममा जोड्दाखेरि र हाम्रो उपमेयज्यूहरू हामीले सामाजिक सुरक्षा कोषबाट पनि उहाँहरूलाई कार्यक्रम राखिसक्यौँ। सामाजिक सुरक्षामा जोडिन के के गर्ने, कसरी जोडिने, जोडिएपछि के फाइदा हुन्छ, अनि त्यस्तो कार्यक्रमहरू गराउँदाखेरि चाहिँ मलाई आफैलाई राम्रो लागेको छ कि कतिजनाले त भन्नुभएको थियो हामीले पहिलोचोटि नगरपालिका टेक्यौँ भनेर भन्नुभएको थियो कि, अनि त्यो देख्दाखेरि चाहिँ वाह जस्तो लागेको थियो, किनभने हामीले गर्यौँ नि त यो काम चाहिँ हामीले गर्न सक्यौँ र उहाँहरू यहाँसम्म आउनुभयो, किनभने स्थानीय सरकार छ है, दैलोको सरकार छ र हामीलाई परेको बेलामा उहाँहरूले केही सहयोग गर्नुहुन्छ है भन्ने कुराहरू त महसुस गर्नु भएको छ नि त उहाँहरूले, त्यति गराउँदा पनि खुसी लाग्यो।
श्रमिक मैत्री पालिका बनाउन श्रमिकको सूचीकरण पहिलो कदम हो। अन्य पालिकाले पनि यो अभ्यास गर्नुपर्ने युवालयका कार्यकारी निर्देशक सञ्जीव अधिकारी बताउनुहुन्छ।
अन्य पालिकाहरूलाई हामी युवालयको तर्फबाट एउटा आह्वान के गर्न चाहन्छौँ भन्दाखेरि घरेलु श्रमिकहरू हाम्रो समाजको आधारभूत हिस्साका रूपमा हामी मान्दछौँ र उहाँहरूको अधिकार, उहाँहरूको सम्मान र सुरक्षा सुनिश्चित गर्न सूचीकरण नै पहिलो कदम हो। त्यसकारणले हामी बुढानीलकण्ठ नगरपालिकाले थालेको अभ्यासमा चाहिँ हामी गर्व गर्छौं र अन्य पालिकाहरूलाई समेत यस्तै पहल कदमी लिन हार्दिक अपील र अनुरोध गर्दछौं। श्रमिक मैत्री पालिका बन्न हामी सबैले सँगसँगै बढ्न आवश्यकता छ भन्ने हाम्रो धारणा रहेको छ।
सूचीकरणसँगै बुढानीलकण्ठ नगरपालिकाले अब सामाजिक सुरक्षा कोषमा घरेलु श्रमिकलाई आबद्ध गर्ने योजना पनि बनाएको छ। घरेलु श्रमिकको सामाजिक सुरक्षा सुनिश्चित गर्न सके नै सूचीकरण अभ्यास सफल हुने देखिन्छ। साथै आयमूलक सीप र दक्षता अभिवृद्धिका कार्यक्रमलाई पनि प्रभावकारी बनाई आर्थिक सशक्तिकरण गर्न सके साँच्चै नमूना योग्य शहरको नगर बन्ने थियो कि?
हवस् त आजलाई रूपान्तरण कार्यक्रम यही सकिन्छ। कार्यक्रमबाट सहकर्मी रमा अगुलेका साथै म मुकुन्द भण्डारी बिदा हुन्छु। अब केही बेरमा यहाँले बिहान 10 बजेको समाचार सुन्नुहुनेछ। सुन्दै रहनुहोला रेडियो नेपाल।